19,777 मैले गरेँ नि कतिचोटि गरेँ, लाग्दै लाग्दैन यार।
नेटवर्कै थिएन जस्तो है दाइ।
कस्तो लाग्यो समीर दाई? How was the trip?
अलिअलि
के छ हाम्रो सचिन दाई, के छ ट्रिप कस्तो लाग्यो तपाईँलाई?
ठिकै छ, तिलिचो पुग्न लागेन, पाएन होइन, त्यही नरमाइलो।
हाम्रो ट्रिपै मनाङसम्म थियो, कहाँ तिलिचो पुग्ने हो त? त्यही भन्नु पऱ्यो अब होइन।
त्यही त। मनाङ भ्याली अब मिल्यो भने माथि चलाउँ चलाउँ भनेको थियो, मिलेन, फर्क्यौँ हामी।
मनाङ भ्याली मिलेन, त्यही फर्क्यौँ हामी। अलिसाजी कस्तो फिल भइरहेछ त?
हजुर, मलाई चाहिँ एकदम एडभेन्चरस भयो मेरो ट्रिप, मलाई एकदम मजा आयो।
है?
म भनौँ,
सुर्बीजी।
मलाई होइन ट्रिप चाहिँ फर्स्ट फर्स्टमा एकदम रमाइलो लागिरहेको थियो होइन, स्नो देखुन्जेल पनि रमाइलो लागिरहेको थियो। जब हिँड्नु भयो त्यसपछि ट्रमेटिक भयो मलाई, पुरा ट्रमेटिक एडभेन्चर भयो। स्नो जिन्दगी भएर पुग्यो क्या, अब हेर्नै पुग्यो।
अब नेक्स्ट टाइम ट्रेक कहाँ जान्छ सुर्बी?
एपमा नजाने, खुट्टालाई दुःख दिने काम कहिले गर्नु हुँदैन गाइस होइन, खुट्टालाई दुःख दिने काम चाहिँ गर्नै हुँदैन।
अनि तेरो रोगको इन्सिडेन्ट सुनाइदियो नि त हामीलाई।
तिम्रो लिऊ। अब चाहिँ ट्रिप पार्टी
सो हाम्रो ट्रिप चाहिँ काठमाडौँ टु मनाङसम्म थियो।
यस,
त्यो ट्रिप चाहिँ हाम्रो एकदम राम्रो गयो,
सक्सेसफुल भयो।
र के भन्छ, हामी तिलिचो जाने ट्राई चाहिँ गरेका थियौँ, हाम्रो खास प्लान थिएन तिलिचो जाने।
एडभेन्चर
तिलिचोलाई हामीले बोलाएन,
तिलिचो हामीले नेपाली बोलाएन।
तिलिचो not calling us.
तर हामीलाई केले बोलायो भने हिउँले चाहिँ हामीलाई एकदम राम्ररी बोलायो।
पुरा
Snow was our best companion for the trek, होइन, काहीँ पनि छोडेन
अहिलेसम्म छोडेको छैन
र अहिलेसम्म पनि छोडेको छैन। तर आशा गर्छु अब एकछिनमा छोड्छ होला।
यहाँबाट हिँड्नु पायो भने त सिस्टर गाह्रो पर्छ होइन?
छ्या, यस्तो गिजी गिजी बाटो।
हिँड्दै हिँडेर।
अनि अरू के छ भन्नलाई?
अरू भनेको अब हामी जाँदैछौँ भेरियस न्यू फ्रेन्ड्स हामीले मिटअप गऱ्यौँ अन the trek होइन।
त्यो दाईहरू हामी चनासँगै खाएको दाई।
हामी 6जनाबाट 10जना भयौँ। त्यही हो यो ट्रेकको मेरो।
सबैलाई सोध्नु न।
अब सबैलाई अब मेरो नयाँ कम्पनी, मैले नाम त थाहा छैन, सबैको परिचय लिउँ है त।
जस तिमीलाई मजा आयो।
अब
टाउकोमा टोपी लाउ त चिसोले।
हेलो ब्रो, ब्रोबाट स्टार्ट गरेँ ल।
ओके, मेरो नाम चाहिँ अनिस फुलामी हो र म हेटौँडाबाट हो।
ब्रोको नाम चाहिँ के होला?
म चाहिँ खासमा सोलो ट्रेक चाहिँ आएको होइन, तर मेरो दाइ दिदीहरू आउनुभएको थियो। दाइ दिदीहरू बिचमा लेक लगाएर जानुभयो अनि म सोलो भइहालेँ। म चाहिँ जसरी भए पनि जान्छु भनेर सोचेको, तर सोलो भएपछि धेरै मेन्टल ब्रेकडाउन हुँदो रहेछ। म 4-5 ठाउँमा डिहाइड्रेसनले गर्दा म जान मन लागेको थिएन, तर जसो तसो गरेर भए पनि म माथि पुगेँ। माथि पुगेर फेरि के अरे यस्तो हुन्छ कि त्यहाँनिर अझै एक आधा घन्टा हिँड्नुपर्छ कि, अनि अब त म भयो भनेर फर्किन लागेको थिएँ। अनि पछि सोधेँ कि त्यहाँनिर पानी पाउँछ पाउँदैन, अनि चिया सिया पाउँछ पाउँदैन, पाउँछ भने त्यही जोसले म त्यो माथिसम्म पुगेँ।
तिलिचोसम्म पुग्नु भयो त्यसो भए, तिलिचो लेकसम्म।
तिलिचोसम्म पुगेँ। अनि पुगेर आनन्दले फर्केको। अनि त्यसपछि त्यही अब घर जानलाई 2 घन्टा लाग्छ अरे। अनि 2 घन्टामा फेरि के अरे हेटौँडामा पनि बस पाउँदैन भनेर अनि म यहीँ बसेको, किनभने अब बेस सर बस्नुभन्दा यहीँ बेस्ट होइन त।
यही ठिक हो।
अनि भोलि बिहान यस्तो उडेर स्नोफल भइरहेको थियो, म सक भएन। फेरि मोबाइलमा ब्याट्री पनि छैन कि, अनि भिडियो गरौँ भने त अनि के अरे भिडियो गर्नै पाएन।
छैन छैन।
अनि त्यसपछि यस्तो चाहिँ त्यो चाहिँ स्याड लागेको थियो। अनि फेरि बाहिर निक्लेपछि उहाँहरू भेट्नुभयो, अनि त्यसपछि उहाँहरूको मोबाइलबाट भिडियो गरेँ, अनि टक्क हालेँ, अनि रमाइलो भयो। त्यसपछि अनि यो बस यो अहिले यो भेट्यो नि त, स्कर्पियो कुन जिप भनौँ न भेट्यो, त्यसले गर्दा चाहिँ एकदम बवाल भयो एक्सपिरियन्स।
जी भेट्यौँ हामीले। ए हजुरको नाम फेरि भनिदिनु त एकचोटि, सुनेन मैले, सरी।
मेरो नाम चाहिँ अनिस फुलामी हो, अनिस फुलामी।
अनिस फुलामी। ल गाइज, उहाँको चाहिँ ओली स्टोर छ है हेटौँडामा होइन त। हाम्रो डिस्क्रिप्सन चाहिँ उहाँलाई कन्ट्याक्ट, म डिस्क्रिप्सनमा राखिदिन्छु नाम साम।
ओके।
ल thank you.
के छ?
हाम्रो लयर दाइ, हजुरको नाम नै मलाई थाहा भएन होइन, तर
हजुर। ए नमस्ते नमस्ते, म चाहिँ अधिवक्ता मोहन प्रसाद ढकाल, अब हेटौँडाबाट भन्नु पऱ्यो।
हजुर
हामी पनि हाम्रो मेरो मिसेस दिपा तिमल
दाइ भ्याक्सिन लाउने हो?
हजुर, अब नलाउने
सिन्हा र म चाहिँ अब तिलिचो ट्रेक यता
हाई
होइन, त्यो लाउनु अनि फुट्दैन।
हेर्नुहोस् त,
हाई भनिदिनु।
हेलो।
तिलिचो ट्रेकको लागि हामी हिँडेको। जे होस् लक्किली हामीले बेसी सहरमा चाहिँ चाँडै गाडी पायौँ। त्यसपछि हामी चामेमा आएर बस्यौँ राति 10 बजे। त्यसपछि चाहिँ अनि चामेबाट डाइरेक्ट खाङसार लैदियो। खाङसार 8 बजी बिहान पुगेको थियो। त्यहाँबाट हामी बेस क्याम्प गएर बेलुका 5 बजी बज्यो। भोलिपल्ट बिहान 3 बजी उठेर हामी तिलिचो पुगेर तिलिचो चाहिँ तालमा गएर पुरै भिडियो फोटो खिचेर आइयो। एकदम अमेजिङ थियो। पछि हिँडेर आउँदा बेस क्याम्पमा आएर खाना खाइयो। खाना खाएर 3 बजे फर्किँदा चाहिँ 6 बजे थियो झोलुङ्गे पुल हुनेरी त्यो होटल झोलुङ्गेमा बस्यो। अब यहाँबाट बिहान जसरी पनि हामी भोलिपल्ट बेसी सहर पुग्ने नै हो, अब बिस्तारै जाउँ भनेर हामी पनि ऊ भाइ चाहिँ भेटे चाहिँ भाइ जस्तै हामी पनि खाङसारभन्दा के अरे यो श्रीखर्कभन्दा अलिक माथि बसेको थियो। भोलिपल्ट बिहान हेर्दा त पुरै डाँडै पुरै हिउँै है, ला के गर्ने कहाँ जाने, पुरै हेलिकप्टरबाट चाहिँ नि अन्टार्क्टिकामा लगेर राखिदिएको भयो कि अन्न धुन्न
एकछिन बन्द गरिदिनु दाइ।
अलिक सानो। अनि जे होस् यस्तो अविस्मरणीय क्षण भयो, दुःख पनि पाइयो।
हजुर।
दुःख साथमा अब भाइहरू पनि काठमाडौँबाट टोली पनि भेटियो। अनि सुरुमा बहिनी हाम्रो लमजुङको बहिनी चाहिँ भेटियो।
हाम्रो सोलो ट्रेकरै उहाँ पनि, हाई गरिदिनु।
अनि उहाँ पनि उहाँले पनि हामीसँग साथ हो।
हेलो।
त्यसपछि हाम्रो हेटौँडा भाइ भेटियो, फेरि तपाईँहरू भेटियो। हिजो राम्रैसँग बसियो, आज गाडी मिल्यो, आज चट्ट जान लागेको छौँ, हिउँ नै हिउँ होइन, हेर यो वरिपरि यो जो पायो त्यसले पाउँदैन यो मौका होइन, हो छैन?
पाउँदैन, गाह्रै थियो यो। हाम्रो बहिनी हो यो, thanks to हाम्रो बहिनी।
बहिनीले गर्दा गाडी मगायो होइन।
हाई।
हाम्रो गुरुजी एकदम यही स्मार्ट हुनुहुन्छ, नेपाल आर्मीको ट्र्याकमा भएको छ, आर्मी हो क्या।
हामीलाई त आर्मी जस्तै हो ल,
रेस्क्यु
रेस्क्यु गर्नु भएको छ हामीलाई, आर्मी हो हाम्रो,
रमाइलो भयो। जो एकचोटि आउनुपर्ने हो ठाउँ घुम्नलाई।
आउनु पर्ने हो।
मनाङ एकदम राम्रो छ ल। ओके, fantastic, thank you.
ल thank you so much. ल विकासजी,
म चाहिँ बोल्ने स्थितिमा छैन अहिले।
सानो दुई शब्द बोल्दा पनि जाओस्
यसो आउन त अब तिलिचो आएको थियो मनाङ घुम्न, तर एबिसीको जस्तै के अरे एभरेस्ट घुमे जस्तै एक्सप्रेस गरियो, त्यति हो काफी।
बाहिर पनि सिन निकाल ल। अनि त्यसपछि तिमीले के बनाउँछ, यो क्लिप बनाउँछ
होइन। अगाडि उहाँ अब त्यस्तो ब्लगै त बनाउँदैन, बनाएर पठाइदिनु होला।
ल, मलाई वाट्सएपमा हाल्नु।
बहिनी तिम्रो पनि यसो डिस्क्रिप्सन देऊ न, कस्तो भयो
युट्युब च्यानल छ कि छैन?
के रमाइलो भयो, रमाइलो भयो,
ट्रिप?
भयो क्या।
एकदम एडभेन्चरस। के भन्ने हो त्यति हो मेरो।
भयो ल, thank you. Solo trekker है हाम्रो,
solo,
solo solo
solo.
Half solo.
पहिलोचोटि हो,
एक्लै आएको हामी, म एक्लै थिएँ अनि कति चारजना भयौँ, त्यसपछि फेरि यहाँ आउँदा आउँदा 10जना भइसक्यौँ हामी।
So the beauty of solo trekking है यो चाहिँ होइन,
Beauty of solo trekking.
जो आँटेलो रहेछ बहिनी पनि।
आँटेर
फर्स्ट ट्रेक उसको त, फर्स्ट ट्रेक भन न, First trek solo तिलिचो।
मेरो first trek.
अनि मान्नुपर्छ हाम्रो बहिनीलाई।
यो हो नि त पारा। ल गाइस, सोलो ट्रेकिङलाई पनि
एउटा
ओ my God.
उत्साह हुनुहोस्।
Coincident के भयो थाहा छ? के भयो भने बहिनीसँग आएको सँगै साथी थियो नि, बिरामी भएर फर्क्यो।
फर्क्यो।
अनि त्यो बिरामीलाई हामीले एडभाइस दिइरहेको थियो कि यसो गर्नु उसो गर्नु, बिस्तारो नआतिकन जानु भनेर हामीले भनिरहेको थियौँ हाम्रो बुढाबुढीले। अनि उसले सुनिरहेको छ साथी।
हजुर,
अनि उनीहरू सकेनन्, फर्के। शिरखर्कमा आएर भेट्यो भने बहिनी तिमीले हामीलाई, अनि हामी सँगै जाने ल दाइ, म पनि जान्छु ल तपाईँसँग भनेपछि हामीलाई पनि अब साथी चाहियो
हो।
साथी चाहियो।
होइन, ढुङ्गा खल्का देउता पनि आफ्नै। अनि लक्किली बेस क्याम्पमा हामीले रुमसुम केही बुक गरेको थिएन, उसले बुक गरेर छ उसको साथीहरू सबै भएर जाने बित्तिकै A1 room पाइयो, बसियो होइन।
बस्यो।
उसलाई पनि हामी साथी हो, हामीलाई पनि रुम भयो। कस्तो राम्रो कम्बिनेसन भएर आयो। अहिलेसम्म बहिनीको एकदम साथ सहयोगले सित गाडी सहित पाइयो, धेरै राम्रो भयो।
है ए मैले बहिनीको नाम चाहिँ लिन पाइने छ,
ल
करुणा घली हो मेरो नाम चाहिँ।
करुणा घले आर्किटेक्ट इन्जिनियर हो
करुणा गले। ए ओ सही सही, ल आर्टिस्ट नै हाम्रो।
हो।
ल ल अब last but not the least होइन, हाम्रो नेपाल ब्याङ्कको दिदी नाम चाहिँ मलाई थाहा भएन, उहाँले आफै परिचय दिनुहुन्छ।
लमजुङको। ल राम्रो छ त्यो
नमस्ते, म नेपाल ब्याङ्क लिमिटेडको दिपा तिमल्सिना।
अहिले हेटौँडा
ब्याङ्कमा एक दिन अफिस बिदा लिएर आएको, यहाँ हिउँ परेर 3 दिन बिदा गइसक्यो। त्यो बिदा केही होइन, यो तिलिचो लेक देखेर आयो, त्यही ठुलो कुरा हो।
हेलो, भन न।
बिचमा आउँदा आउँदै यो स्नोको पनि हामीले फिल गर्न पायौँ।
म अब फाइनली मनाङबाट फर्किँदैछु घर।
लाइभ स्नोफल देखियो होइन, स्नो चाहिँ खेलेको थियो अहिलेसम्म, यसरी लाइभ स्नोफल चाहिँ देखेको थिएन नि त।
फाइनली यस्तो हालत खराब भएको थियो म।
स्नोसँग लाइक एभरेस्ट बेस क्याम्पमा चढिरहेको जस्तै फिल भइरहेको थियो कि मलाई हिजो होइन।
ल अहिले हेलो,
एक्ज्याक्टली हो।
12 घन्टा कन्टिन्युस हिउँमा हिँडेर आयौँ हामी, एकदम एडभेन्चरस भयो, दामी भयो, दामी।
आज खै आज आइपुग्छ थाहा भएन। आज आइपुग्नु सक्छ, भोलि नै आइपुग्छ।
ल गाइस, यसरी हाम्रो ट्रेक एन्ड भयो। अब
अहिले हामी बाटो
ए भएको छैन नि।
बेसी सहर जाँदैछौँ ट्रेकिङको हिसाबले। अब पार्टी गर्नलाई पोखरा जाने छुट्टै कुरा छ होइन।
अहिले म मनाङमा छैन गाइस, म अहिले गाडीमा छु।
मेरो बहिनी उत्साहले भरिपूर्ण छ, पोखराको भाइब त्यस्तै छ होइन गाइस, जानै पर्यो, एनर्जी आफै आउँछ त्यहाँ पुगेपछि।
जानु पऱ्यो,
ल गाइस, thank you,
Pokhara पोखरै हो कि।
त्यहाँ गएपछि त्यहाँको अर्कै
बाई. माहौल हुन्छ। ए गाइस है, के अरे यता खानसार र तिलिचो बेस क्याम्पमा बुकिङ गर्नु पर्यो भने हाम्रो अमृत गुरुङलाई सम्झिनु होला है।
Best person.
उहाँले गरे हिजो, उहाँले गरे हो,
उहाँकै हो नि होटेल पुरै, कस्तो कुरा गर्नु
उहाँकै जस्तै हो, राम्रो भयो।
उहाँको जस्तो जस्तै हो।
मलाई झन् झ्याल लाग्छ क्या सिस्टर।
बाटाभरि चल्दैन के भयो?
सो हजुर, म नम्बर तल डिस्क्रिप्सनमा हालिदिन्छु।
फेरि अझ फेरि फोन नगर भन है बच्चाको बाउ।
अन्त के भन्न चाहनुहुन्छ अरू?